पैसालाई लिएर तपाईँले के सोच्नुहुन्छ? हामीले धेरै पैसा कमाउनको लागि धेरै समय काम गर्नुपर्छ वा धनी हुनको लागि त खानदानी हुनुपर्छ? के पैसा नै हरेक दुःखको कारण हो त? के साँच्चै पैसा कमाउन एकदमै दुःख छ त? के पैसाले सबै थोक किन्न सक्छ त? साँचो कुरा त यो हो कि पैसाको बारेमा हाम्रो जस्तोसुकै पनि सोच विचार छ नि, त्यो सोच विचारमा भनेको हाम्रो स्याहार सुसारले, हाम्रो घर परिवारले, वरिपरिको इन्भाइरोमेन्टले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। यदि तपाईँको जन्म एउटा गरिब परिवारमा हुन्छ भने तपाईँलाई यो लाग्छ कि महिनाको लाखौँ कमाउनु त नेक्स्ट टु इम्पोसिबल छ। र त्यहीँ यदि तपाईँको जन्म कुनै एउटा व्यापार गर्दै आएको फ्यामिलीमा हुन्छ भने तपाईँको सोच छुट्टै नै हुन्छ। अनि अर्को मेन कुरा त के छ भने हामीलाई स्कुल कलेजले पैसाको बारेमा सिकाएको नै छैन। त्यस कारणले गर्दा तपाईँमा पैसाको बारेमा गलत मान्यता हुनसक्छ, जुन मान्यताले तपाईँलाई जीवनमा अगाडि बढ्न दिँदैन। अब मेरो कुरालाई एकदमै ध्यान दिएर सुन्नुहोस्, किनकि तपाईँले पैसाप्रति जुन विचार थियो, जुन मान्यता थियो, त्यो सम्पूर्ण कुराहरू आजको भिडियोमा चेन्ज हुन्छ। प्राय नेपाली चलचित्रहरूमा यो देखाइन्छ कि धनी मानिसहरू भनेको घमण्डी हुन्छन्, लोभी हुन्छन्, विश्वास गर्न नमिल्ने, एकदमै भ्रष्टाचारी किसिमका मानिसहरू हुन्छन्। तर प्रश्न यो छ कि के तपाईँको दिमागले पनि यही कुरालाई साँचो मानेको छ त? फोर्ब्सको रिसेन्ट रिपोर्टले यो देखाउँछ कि अलमोस्ट 69% बिलिनियरहरू सेल्फ मेड बिलिनियर हुन्। Warren Buffett, Bill Gates, Elon Musk, Jeff Bezos जस्ता बिलिनियरहरूलाई छोडेर देशकै मानिसहरूलाई पनि हेर्नुहुन्छ भने नि, Vishwas Dhakal self made millionaire, Hemraj Dhakal self made millionaire, Ajay Sumargi self made millionaire, उपेन्द्र महतो self made millionaire. यस्तो के छ जुन यिनीहरूलाई मात्र थाहा छ, तपाईँ हामीलाई थाहा छैन? सच्चाइ यो हो कि तपाईँको बिलिफ्स नै गलत छ, जुन बिलिफ्स तपाईँले बालापनदेखि नै बनाउँदै आउनुभएको छ। मनी इक्वल्स टु स्यालेरी। जस कारणले गर्दा हाम्रो एजुकेसन स्कुल कलेजको सोल पर्पोज भनेको नै वेल जब प्राप्त गर्ने बनेको छ। यसो भन्दै गर्दा तपाईँले मलाई सोध्नुभयो होला कि यसमा के गलत छ त? मैले यो मानेको छु कि यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले धेरै पैसा कमाउन चाहनुहुन्छ, त्यो पनि अझै जति छिटो सम्भव हुन्छ त्यति छिटो। यदि तपाईँको गोल यही हो भने पैसा कमाउनको लागि यो इक्वेसनले तपाईँलाई कहिल्यै पनि हेल्प गर्दैन। हामी सबैसँग एक बराबर रिसोर्स छ, त्यो रिसोर्स जुन अनमोल छ, त्यो रिसोर्स जुन एकपटक खतम भयो भने कुनै पनि तरिकाले पुनः प्राप्त गर्न सकिँदैन, त्यो रिसोर्स हो टाइम। कुनै एउटा स्ट्यान्डर्ड जबमा तपाईँले जति टाइम जब गर्नुहुन्छ त्यति नै मूल्य बराबरको पैसा पाउनुहुन्छ। पार्ट टाइम गर्नुहुन्छ, पार्ट टाइम बराबरकै पैसा पाउनुहुन्छ, फुल टाइम गर्नुहुन्छ, फुल टाइम बराबरकै पैसा पाउनुहुन्छ, या त फेरि ओटी पनि गर्नुहुन्छ भने त्यति नै बराबरको पैसा पाउनुहुन्छ। यदि तपाईँले महिनाको 20,000 पनि कमाउनुहुन्छ भने यो इक्वेसन अनुसार 50 लाख कमाउनको लागि तपाईँलाई 21 वर्ष लाग्छ। यसमा अझै ट्याक्स, दैनिक जीवनका खर्चहरू नघटाइकन र मोस्ट इम्पोर्टेन्ट इन्फ्लेसनले गर्दा तपाईँको त्यो अमाउन्ट घट्छ भन्ने कुरा नबिर्सनु होला। सच्चाइ यो हो कि यो महिनाको 20-30 हजार कमाएर मितव्ययी बन्दै बुढेसकालमा मात्र 50 लाख बनाउनुहुन्छ र त्यो अमूल्य चिज जुन टाइम हो त्यो तपाईँको हातबाट गइसकेको हुन्छ, किनकि तपाईँले सम्पूर्ण समय पैसा कमाउनका लागि नै खर्च गर्नुभयो र त्यो अमाउन्ट त्यति खास पनि थिएन। प्रश्न अझ यही छ कि यही दुनियाँमा सानै उमेरमा नै कसरी यति धेरै मानिसहरू सेल्फ मेड करोडपति खरबपति भइरहेका छन् त? के चिजले यिनीहरूलाई डिफ्रेन्ट बनाएको छ त? र सच्चाइ यो हो कि तपाईँको भन्दा तिनीहरूको बेटर इक्वेसन छ। तिनीहरूमा पैसाप्रतिको अन्डरस्ट्यान्डिङ नै छुट्टै छ, जुन तपाईँले आजसम्म बुझ्न सक्नुभएको छैन।
It's not a game. It's a
हे, अब एकदमै ध्यान दिनुहोस्, बन्द गर्नुहोस् पैसाको पछाडि भाग्न। आजको यो क्यापिटलिस्ट सोसाइटीमा मनी गेमको रुल्स कम्प्लिटली डिफ्रेन्ट छ। पैसा त्यति नै मिल्छ जति तपाईँले भ्यालु क्रिएट गर्नुहुन्छ र त्यो भ्यालु डिटरमाइन गर्छ मार्केटले। यो मार्केटभित्र तपाईँ, तपाईँको साथी, परिवार, छरछिमेक, देश, देशका मानिसहरू सम्पूर्ण कुराहरू पर्दछन्। मानिसले भन्छन् कि क्रिकेटमा बहुत धेरै पैसा छ, क्रिकेट प्लेयरले बहुत पैसा कमाउँछन्। किन कमाउँछन् भन्दा क्रिकेटको मार्केट छ, मानिसहरूले क्रिकेटमा भ्यालु देख्छन्, जसले गर्दा क्रिकेटमा म्याच र मर्चेन्डाइजमा ठुलो पैसा खर्च हुन्छ। र क्रिकेटको मार्केट यति ठुलो छ भने एकपटक कल्पना गर्नुहोस् त क्रिकेटको टप प्लेयरहरूले कति कमाउँछन् होला भनेर। तपाईँले कति हार्डवर्क गर्नुहुन्छ यो कुनै मतलबको कुरा होइन। एउटा स्विपरले, एउटा लेबरले दिनभर हार्डवर्क गर्दा पनि कुर्सीमा बसेर काम गर्ने एकाउन्टेन्टले भन्दा कम पैसा प्राप्त गर्छ। किन?
किन भन्दा एउटा लेबरको भ्यालु एकाउन्टेन्टको भन्दा कम हुन्छ। यो तपाईँलाई सुन्दा टर्रो लाग्न सक्छ, तर साँचो यही नै हो। किनकि एउटा लेबरलाई सहजै रिप्लेस गर्न सकिन्छ, लेबर जब सहजै सिक्न सकिन्छ, तर एकाउन्टेन्टको जब एकछिनमै एक दिनमै सिक्न सकिने होइन। त्यस कारणले गर्दा मार्केटले वर्षौँसम्म विभिन्न नम्बरहरू पढेको एकाउन्टेन्टलाई बढी अमाउन्ट पे गर्छ, जसले हजारौँको ट्याक्स सेभ पनि गर्छ। तर अघि भर्खर हामीले यो डिस्कस गरेका थियौँ कि जब गरेर धनी हुने राइट इक्वेसन होइन भनेर। त्यसो भए हामीले आफ्नो भ्यालु बढाउने भए बढाउने कसरी त? यी इलन मस्क, जेफ बेजोस, उपेन्द्र महतो यिनीहरूमा यस्तो विशेष के छ जसले यिनीहरूको पर्सिभ्ड भ्यालु बढाएको छ त? यदि तपाईँले पनि आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ, धेरै पैसा कमाउन चाहनुहुन्छ भने फर्स्ट स्टेप सहज छ, सल्भ प्रब्लम। यदि तपाईँले यो इक्वेसनलाई अलिक बढी ध्यान दिएर हेर्नुहुन्छ भने सम्पूर्ण पैसा यही इक्वेसनमा छ। यदि लाखौँ रुपियाँको प्रब्लम हो भने यसको सल्युसनले तपाईँलाई लखपति बनाउँछ। यदि खरबौँ रुपियाँको प्रब्लम हो भने यसको सोल्युसनले तपाईँलाई खरबपति बनाउँछ। के इसेवाले प्रब्लम सल्भ गरेको छ? के दराज, आइएमई पे, पठाओ, सिजी ग्रुप, एमाजोन, युट्युब, गुगलले प्रब्लम सल्भ गरेका छन् त? Answer is yes. आजसम्म यदि तपाईँ पैसाको पछाडि भाग्दै हुनुहुन्छ भने तपाईँले पुरै गलत गर्दै हुनुहुन्छ। यो तपाईँलाई प्याराडक्सिकल लाग्न सक्छ, तर यदि तपाईँलाई पैसा चाहिएको छ भने पैसाको बारेमा सोच्न छोडेर प्रब्लमको बारेमा सोच्न सुरु गर्नुहोस् र त्योभन्दा महत्त्वपूर्ण तपाईँले त्यो प्रब्लमहरूको असलभन्दा असल सोलुसन निकाल्नुपर्छ। एकपटक सोलुसन पाइसकेपछि त्यसैसँग सम्बन्धित बिजनेस बनाउन सक्नुहुन्छ। बस यति, प्रब्लम खोज, सल्भ गर अनि पैसा आउँछ। यसको मतलब म अब धनी हुनको लागि नेक्स्ट दराज, नेक्स्ट फेसबुक या फेरि अर्को भाटभटेनी बनाउनु पर्यो। के मजाक चलिरहेछ यार यहाँ। न त मलाई कोडिङ आउँछ, न त मसँग पैसा छ, न त मसँग। रुक्नुहोस्, यी पुरानो तरिकाले सोच्न बन्द गर्नुहोस्। प्रब्लम हेर्नुहोस्, I repeat, problem हेर्नुहोस्। तपाईँको वरिपरि यस्तो के छ जसको बारेमा मानिसहरूले कम्प्लेन गरिरहेका छन्? त्यस्तो के छ जुन मानिसहरूलाई मन परिरहेको छैन? त्यस्तो के छ जुन मानिसहरूले यस्तो भए हुन्थ्यो नि भनेर विस गरिरहेका छन्? के यो त्यस्तो प्रब्लम हो जुन तपाईँले सल्भ गर्न सक्नुहुन्छ? के यो प्रब्लम प्रोफिटेबल छ त? इक्वेसनको फाइनल स्टेप भनेको स्केलेबल सोलुसन फाइन्ड गर्ने हो, जसले धेरैभन्दा धेरै मानिसको लाइफमा इम्प्याक्ट पार्छ। एउटा होटेल खोल्ने आइडिया कस्तो हुन्छ होला? No, that is not scalable. यो लोकल एरियाका त्यही बाटोमा आउने जाने मानिसमा मात्र सीमित हुन्छ। तर franchise, yes, that is scalable. Maybe तपाईँले कुनै एउटा वेबसाइट बनाउनु भयो भने अब त्यसमा तपाईँले अपडेट र म्यानेज गर्दै जानुभयो भने यो धेरै स्केलेबल हुन्छ। र अझै एउटा थप कुरा, के तपाईँको सोलुसनले पैसा कमाउन डाइरेक्टली प्रोफेसनल तरिकाले टाइम मागेको छ त? Let's suppose तपाईँ एउटा इङ्ग्लिस ल्याङ्ग्वेज टिचर हो जसले हप्ताको 5000 रुपियाँ चार्ज गर्छ। कङ्ग्रेचुलेसन, तपाईँले आफूलाई एउटा जबमा बाँध्नुभयो। तपाईँलाई मात्र यो फिल भएको छ कि तपाईँले बिजनेस गर्दै हुनुहुन्छ। Here again, तपाईँले त्यो इङ्ग्लिस ल्याङ्ग्वेजमा बिताएको टाइम डाइरेक्टली प्रोपोर्सनल तपाईँको अर्निङसँग छ। तपाईँको इन्कम टाइम बाउन्ड नै छ। तर तपाईँले यदि अनलाइन इङ्ग्लिस ल्याङ्ग्वेज क्लास लिनुभयो भने तपाईँले एकपटक मात्र रेकर्ड गर्नको लागि इफोर्ट लिनुहुन्छ, त्यसपछि तपाईँको त्यो प्रोडक्ट भनेको 24/7 चल्छ, जसले पनि जति पनि स्केल हुनसक्छ। अटोमेसनले तपाईँको बिजनेसमा महत्त्वपूर्ण भूमिका खेल्छ। सिस्टम प्रोसेस भनेको बिजनेसमा एउटा स्मुथ मसिन जस्तै हो। यदि राम्रो तरिकाले कार्यान्वयन हुन्छ भने, यदि कुनै यस्तो काम छ जुन आउटसोर्स गर्न सकिन्छ, कुनै इम्प्लोइलाई दिन सकिन्छ, फाइनेन्सियल्ली पनि तपाईँले दिन सक्नुहुन्छ भने दिइहाल्नुहोस्। सम्पूर्ण कार्यको जिम्मेवारी आफैले मात्र लिनु भनेको नराम्रो हो। यदि तपाईँले कुनै वेल पर्सनलाई लिनु भएन भने त्यही काम गर्नको लागि अर्को कम्पनीले त्यो बेटर पर्सनलाई हायर गरिहाल्छ। एकपटक तपाईँले सोलुसन बनाइसकेपछि अब त्यो सोलुसनलाई प्रत्येक व्यक्तिको पहुँचमा पुर्याउनु तपाईँको जिम्मेवारी हो। कङ्ग्रेचुलेसन, अब तपाईँको एउटा प्रोफिटेबल बिजनेस छ, सिस्टम र प्रोसेसको साथमा चल्दैछ। अब समय हो त्यो हार्डवर्कको फल लिने। यहाँ तपाईँसँग दुईवटा पाथ्सहरू छन्। या त बिजनेसलाई ग्रो गर्नुहोस्, ठुलो बनाउनुहोस्, त्यो प्रोफिटमा इन्जोय गरि नै रहनुहोस्, या त फेरि एउटा राम्रो भ्यालुएसनमा बेच्न पनि सक्नुहुन्छ। This is how acquisition is done. जस्तो कि अलिबाबाले 200 मिलियन डलरमा दराजलाई र पेपाललाई 1.5 बिलियन US डलरमा इबेले एक्वायर गर्यो, जसमध्ये $160 million directly Elon मस्कको नाममा गएको थियो। यही हो एक्चुअल वेल्थ जुन तपाईँले क्रिएट गर्नुहुन्छ। र तपाईँले आफ्नो बिजनेसलाई रन गर्ने अप्सन पनि चुज गर्न सक्नुहुन्छ, जसको अभियसली धेरै रिजन हुनसक्छ। सायद तपाईँलाई कम्पनी मन पर्यो, मेबी तपाईँले यसलाई धेरै भ्यालुएसनको कम्पनी बनाएर बेच्न चाहनुहुन्छ, मेबी तपाईँको बिजनेस प्यासिभली ब्याकग्राउन्डमा चलाउन पो चाहनुहुन्छ कि। अन्तत तपाईँले गर्नुभयो, तपाईँले यस्तो प्रब्लमको सोल्युसन निकालिदिनु भयो जसको सोल्युसन मार्केटले चाहन्थ्यो। अब मेरो प्रश्न तपाईँलाई यो छ कि यो सम्पूर्ण मेहनत एक्ज्याक्टली के को लागि थियो त? यो सम्पूर्ण मेहनत पैसाको लागि मात्रै त थिएन। तपाईँले यो सुन्नुभएको थियो होला कि money is just piece of paper, र सच्चाइ यही नै हो। It's nothing more than a number on screen. पैसाको भ्यालु तबसम्म हुन्छ जबसम्म हामीले यसको भ्यालुमा विश्वास गर्छौँ। यो भिडियो पैसाको बारेमा होइन। यो भिडियो भनेको तपाईँको फेभरेट कार लिने, तपाईँको लोन फिर्ता गर्ने, विश्वभर घुम्ने, आफ्नो फाइनेन्सियल सिचुएसनलाई लिएर कहिले पनि चिन्ता गर्न नपर्ने हो। यही नै त्यो फ्रिडमको बारेमा हो यो भिडियो जुन तपाईँले खोजिरहनु भएको छ। तपाईँको डेस्टिनेसन कुनै पनि मोनिटरी रिलेटेड छैन। तपाईँको डेस्टिनेसन भनेको ती विभिन्न कुराहरूको अनुभूति लिने, विभिन्न कुराहरूको फ्रिडम प्राप्त गर्ने रहेको छ। तपाईँले जे गर्न चाहनुहुन्छ ती कामहरू गर्न चाहेको बेला के मैले यो अफोर्ड गर्न सक्छु भनेर सोच्न नपर्ने क्षमता। के मैले वर्षभरि होलिडे मनाउन सक्छु त? कसरी यो महिनाको रेन्ट तिर्ने होला? के म पेन्सन बिना पनि जीवन जिउन सक्छु त? ती कुन सपनाहरू हुन् जुन तपाईँले अफोर्ड गर्न सक्नु हुँदैन? यो भिडियोको मोस्ट इम्पोर्टेन्ट लेसन पैसाको प्रकृतिको बारेमा छैन। मोस्ट इम्पोर्टेन्ट लेसन भनेको भ्यालुएबल रिसोर्सेसको बारेमा छ र त्यो रिसोर्स हो टाइम। के तपाईँले यस्तो भ्यालुएबल चिजको ठुलो हिस्सा एउटा जबमा दिनु वर्थ it हुन्छ त? जब गर्ने, आएर टेलिभिजन हेर्ने, सुत्ने, उठ्ने र अर्को दिन पनि यही साइकल रिपिट गर्ने। रिटायर नहुँदासम्म यो साइकललाई दोहोऱ्याउनका लागि सक्नुहुन्छ त? सायद तपाईँको यो रियालिटी छ होला, सायद तपाईँसँग अर्को कुनै चोइस छैन पनि होला। यदि यस्तो केस छ भने केही चिन्ता गर्नु पर्दैन। तपाईँहरूमध्ये धेरैलाई यो भिडियो केही भए पनि इन्टरटेनमेन्ट लाग्यो होला, सायद तपाईँको थिङ्किङ चेन्ज भयो होला, तर तपाईँहरूमध्ये कसैको मनमा यो जाग्यो होला कि अब मैले पैसाको बारेमा पुनः फर्केर चिन्ता गर्ने छैन, मैले यसरी पैसा कमाउने छु कि जसबाट मलाई पैसाको बारेमा सोच्नु नै पर्ने छैन। यदि तपाईँको मनमा त्यस्तो आगो उठेको छ, त्यस्तो ऊर्जा आएको छ भने तपाईँलाई मैले एकपटक अझै रिमाइन्ड गराउन चाहन्छु कि पैसाको पछाडि भाग्न छोड्नुहोस्, प्रब्लमको पछाडि भाग्नुहोस् र साथमा सोलुसनसहित। यही नै हो त्यो इक्वेसन जहाँ ती 10% मानिसको 90% वेल्थ मनी पाइन्छ। मलाई थाहा छैन तपाईँ यो रोडको अन्त्यमा सन्तुष्ट हुनुहुन्छ कि हुनुहुँदैन भनेर। यो प्रश्नको उत्तर त तपाईँलाई तपाईँले मात्र नै दिन सक्नुहुन्छ। यदि तपाईँको स्ट्रगल मिनिङफुल छ भने यसमा पर्स्यु गर्नु वर्थ it रहनेछ। यही थियो वेल्दी हुने इक्वेसन। पक्कै पनि मैले यो एउटा सिङ्गल भिडियोमा मनी, बिजनेस, अन्टरप्रेन्योरसिप जस्ता बृहत टपिकहरूलाई कभर गर्न सकेको छैन, तर यदि तपाईँ यो जर्नीलाई लिएर सिरियस हुनुहुन्छ भने तपाईँले एमजे डिमार्कोको बुकहरू पढ्नको लागि मैले स्ट्रङली रिकमेन्ड गर्छु। एमजे डिमार्कोको 3वटा बुकहरू छन्, ती 3वटा बुक नै पढ्नुहोला, एकदमै राम्रा बुकहरू छन्। यही विषयवस्तुमा पुनः फर्केर आउनुपर्दा मलाई थाहा छ धेरैजनाले यो जर्नी स्टार्ट नै गर्नु हुँदैन र स्टार्ट गर्नेहरूमध्ये पनि धेरैजना भ्यारियस कारणले गर्दा सक्सिड हुनुहुँदैन। तर मोस्ट इम्पोर्टेन्ट भनेको failing fast and moving on to the next thing. र तपाईँलाई कुनै कुरा बिजनेस रिलेटेड नै गर्नुपर्छ भन्ने रेस्ट्रिक्सन पनि छैन, तर तपाईँ पैसा बनाउन चाहनुहुन्छ भने मैले कुन प्रब्लम सल्भ गर्दैछु त भनेर आफूले नै आफैलाई प्रश्न गर्नुहोला। तपाईँले त्यो जे पनि गर्दै हुनुहुन्छ, इन्क्लुडिङ जब, क्यारियर, कसरी मैले प्रब्लम सल्भ गरी बेटर मोनिटाइज गर्न सक्छु त भनेर प्रश्न गर्नुहोला। यदि तपाईँले आफ्नो जबमा, आफ्नो क्यारियरमा कुनै विशेष प्रकारको प्रब्लम सल्भ गर्नुभयो भने तपाईँले हाई स्यालेरी, हाई लेभरेज तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र म यो भिडियोमा पटक पटक दोहोऱ्याइरहेको कुरा अझै एकपटक भन्न चाहन्छु कि stop chasing money and start chasing solution to problems. Well, thank you all of you video अन्तिमसम्म हेर्नुभएकोमा। रोक्नुहोस् रोक्नुहोस्, एकछिन पर्खनुहोस्, अझै यो प्रकारको डकुमेन्ट्री स्टाइल भिडियो बनाउनको लागि मलाई रिसर्च गर्नको लागि, स्क्रिप्टिङ, सुटिङ, एडिटिङ गर्नको लागि मलाई हप्तौँ समय लागेको छ। कति रातहरू त मैले नसुतिकन पनि काम गरेको छु। त्यस कारणले गर्दा मलाई सपोर्ट, तपाईँको सपोर्टले मलाई कति खुसी गराउँछ भन्ने कुरा तपाईँले कल्पना पनि गर्न सक्नुहुँदैन। त्यस कारणले गर्दा मलाई सपोर्ट गर्नको लागि लाइक, कमेन्ट, सेयर अनि फलो गर्न नबिर्सनु होला। हस्त, आजको लागि जान्छु। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। हस्त, नमस्कार।